आदरणीय दर्शक श्रोता मित्र नमस्कार। आजको_राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी। सदाकाजी आज पनि दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, दैनिक शुभ लाभ, अमृत समय, शुभ दिन, शुभ दिशा, लक्की अङ्क, कुन राशिका व्यक्तिसँग सङ्गत गर्दा फाइदा हुन्छ अथवा कुन राशिका व्यक्तिसँग सङ्गत गर्दा घाटा हुन्छ, साथै आजको दिनमा जन्मिने बालबच्चाको तिथि, मिति, बार, नक्षत्र, राशि के पर्छ, आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा त्यस्तो वस्तु अथवा सामग्री पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी लिएर उपस्थित भएको छु। अवश्य रूपमा पनि तपाईहरुलाई मन पर्नेछ। यदि तपाईहरू हाम्रो च्यानलमा पहिलोचोटि आउनुभएको हो भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला, साथै आडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यसैका साथ आजको दैनिक पञ्चाङ्गबाट अगाडि बढ्न चाहन्छु। आज मिति 2079 साल असार महिनाको 6 गते सोमबार, तदनुसार 20 जुन 2022, श्री शाके 1944, नेपाल सम्बत 1142, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु नल नामक संवत्सर, आषाढ कृष्ण पक्षको सप्तमी तिथि 53 गते 43 पला रातिको 2:39 सम्म, त्यसपछि अष्टमी तिथि लाग्नेछन्। नक्षत्रमा शतभिषा नक्षत्र रहेको छन्। 14 गते 14 पला बिहानको 10:52 सम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र लाग्नेछन्। विष्कम्भादि योगमा प्रीति योग रहेको छन् 23 गते 30 पलासम्म, करणमा भद्राकरण रहेको छन् 25 गते 27 पलासम्म। आनन्दादि योगमा अमृत योग रहेको छन् भने आज चन्द्रमा 58 गते 2 पला अर्थात् बिहानको 4:23 सम्म चन्द्रमा कुम्भ राशिमा रहनेछन् भने त्यसपछि चन्द्रमा मीन राशिमा जानेछन्। आजको दिनमान 34 गते 36 पला रहेको छन्। आज बिहान सूर्योदय 5:10 भयो भने आज साँझ सूर्यास्त 7 बजे हुनेछन्। यदि तपाई आजको दिनमा यात्रा गर्न चाहनुहुन्छ भने पश्चिम तथा दक्षिण दिशाको यात्रा आजको दिनमा विशेष शुभ मानिएको छ। यात्रा गर्दा शुभ लाभ अमृत समयलाई विशेष प्राथमिकता दिनुहोला। अब लागौं आजको दैनिक सर्वार्थ सिद्धि योगको बारे जानकारी तर्फ। सर्वार्थ सिद्धि योगमा सर्वप्रथम सुरुवात गरौँ अभिजित मुहूर्तबाट। बिहानको 11:38 देखि मध्याह्नको 12:33 सम्मको समय अभिजित मुहूर्तको समय रहेको छ। दिउँसोको 1:50 देखि दिउँसोको 3:34 सम्मको समय गुलिकालको समय रहेको छ। बिहानको 10:22 देखि मध्याह्नको 12:06 सम्मको समय यमण्डकालको समय रहेको छ भने बिहानको 6:53 देखि बिहानको 8:38 सम्मको समय राहुकालको समय रहेको छ। यो थियो दैनिक सर्वार्थ सिद्धि योगको बारे जानकारी। अब लागौं आजको दैनिक तथा रात्रिकालीन शुभ लाभ अमृत समयको बारे जानकारी तर्फ। बिहानको 5:09 देखि बिहानको 6:53 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। बिहानको 6:53 देखि बिहानको 8:38 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। बिहानको 8:38 देखि बिहानको 10:22 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। बिहानको 10:22 देखि मध्याह्नको 12:06 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। मध्याह्नको 12:06 देखि अपराह्नको 1:50 सम्म उद्वेग यानि अशुभ समय रहेको छ। अपराह्नको 1:50 देखि अपराह्नको 3:34 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। अपराह्नको 3:34 देखि अपराह्नको 5:19 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ। अपराह्नको 5:19 देखि साँझको 7:03 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। साँझको 7:03 देखि रातिको 8:19 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। रातिको 8:19 देखि रातिको 9:34 सम्मको समय रोग यानि नराम्रो समय रहेको छ। रातिको 9:34 देखि रातिको 10:50 सम्मको समय काल यानि सबभन्दा नराम्रो समय रहेको छ। रातिको 10:50 देखि रातिको 12:06 सम्मको समय लाभ यानि उत्कृष्ट समय रहेको छ।
रातिको 12:06 देखि रातिको 1:22 सम्मको समय उद्वेग यानि अशुभ समय रहेको छ। रातिको 1:22 देखि रातिको 2:37 सम्मको समय शुभ यानि राम्रो समय रहेको छ। रातिको 2:37 देखि रातिको 3:53 सम्मको समय अमृत यानि सर्वोत्कृष्ट समय रहेको छ। रातिको 3:53 देखि बिहानको 5:09 सम्मको समय चर यानि तटस्थ समय रहेको छ। यो थियो दैनिक तथा रात्रिकालीन शुभलाभ अमृत समयको बारे जानकारी। अब लागौं आजको दिनमा कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा यस्तो वस्तु अथवा सामग्री पाइन्छ अथवा पाइँदैन भन्ने बारे जानकारी तर्फ। आज बिहान 10:52 भित्र यदि तपाईँको कुनै पनि वस्तु अथवा सामग्री हराएको खण्डमा अथवा चोरी भएको खण्डमा त्यस्तो वस्तु अथवा सामग्री शतभिषा नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री शतभिषा नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री दक्षिण दिशातिर गएको मानिन्छ, जसलाई बहुयतेन लभ्यते दक्षिण दिनता 3 भनेर अर्थ लगाइएको छ। त्यसैगरी बिहानको 10:52 पछि यदि तपाईँको कुनै पनि वस्तु अथवा सामग्री हराएमा अथवा चोरी भएमा त्यस्तो वस्तु अथवा सामग्री पूर्व भाद्रपदा नक्षत्रमा हराउने अर्थात् चोरी हुने हुन्छ। कुनै पनि वस्तु अथवा सामग्री पूर्व भाद्रपदा नक्षत्रमा हराउँछ अर्थात् चोरी हुन्छ भने त्यस्तो वस्तु अथवा सामग्री पश्चिम दिशातिर गएको मानिन्छ, जसलाई दुराक्षयते पश्चिमी दिनता 64 भनेर अर्थ लगाइएको छ, अर्थात् पाइन गाह्रो हुन्छ, 64 दिनभित्र पाइने सम्भावना मात्रै रहन्छ भन्ने अर्थ लाग्न जान्छ। यदि तपाईँको कुनै पनि वस्तु अथवा सामग्री हराएमा अथवा चोरी भएमा अथवा विश्वको जुनसुकै कुनाबाट यदि तपाईँ हामीसँग अनलाइन माध्यमबाट ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने त्यसका लागि 9856037823 मा फोन सम्पर्क गर्न सक्नुहुनेछ। आज जन्मदिन पर्ने सम्पूर्ण दर्शक श्रोता मित्रहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु, साथै उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आजको लागि दैनिक पञ्चाङ्ग खण्ड यति नै। अब लागौं आजको दैनिक राशिफलतर्फ। राशिफलमा सर्वप्रथम सुरुवात गरौँ पहिलो राशि यानि मेष राशि। मेष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईँको राशिदेखि चन्द्रमा
11औं राशिमा रहेको हुँदा काम कार्यहरू लगातार रूपमा अगाडि बढ्नेछन्। इष्टमित्रहरू बढेर जानेछन्। सोचेका काम कार्यहरू लगातार अगाडि बढेर जाने देखिएको छ भने दाजुभाइहरूको साथ सहयोगले आजको दिनमा नयाँ योजना बनाएर कामहरू अगाडि बढाउन सकिनेछ। नयाँ उद्योग धन्दाबाट आजको दिनमा प्रशस्त अर्थ कमाउन सकिनेछ। आजको दिनमा तपाईलाई जस्तोसुकै क्षेत्रमा लगानी गरे पनि प्रशस्त फाइदा दिलाउनेछ। आजको दिनमा तपाईको बल बुद्धिले पुगेसम्म अरूको माध्यमबाट आफ्नो काम कार्यलाई अगाडि बढाउने प्रयास गर्नुभयो भने सोचे जस्तो लाभ अवश्य रूपमा पनि तपाईले आजको दिनमा पाउनुहुनेछ। क्षमता प्रदर्शन गरेर नाम अधिक मात्रामा कमाउन सक्नुहुनेछ, साथै दाम प्रशस्त कमाउनुहुनेछ। अध्ययन अध्यापनको क्षेत्रमा भने भने जस्तो लाभ लिन सकिनेछ। आज गरेको मेहनतले अरूका दिनमा तपाईलाई भने जस्तो लाभ हुनेछ भने अरू दिनमा कुनै पनि बिग्रेको सम्बन्धमा आजको दिनमा सुधार भएर जानेछ। अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले गर्दा लक्ष्य तथा गन्तव्यमा पुर्याउन सहयोग आजको दिनमा मिल्नेछ। आज घर परिवारका साथ रमाइलो वातावरण बन्ने योग रहेको छ। स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा मान सम्मानमा वृद्धि भएर जानेछ। आजको दिनमा स्वास्थ्यमा राम्रो सुधार हुनेछ भने तपाईलाई आज परिवारको साथ सहयोग प्राप्त हुँदा मन प्रसन्न रहने देखिन्छ। आजको दिन अस्वाभाविक रूपमा सोचेभन्दा राम्रो रहेको छ। आफन्त व्यक्तिसँग भेटघाटले मन प्रसन्न रहने देखिन्छ। आदर सत्कार पाइनेछ। घर परिवारमा विशेष रमाइलो हुने देखिन्छ भने तपाईको घरमा आज अतिथिको आगमन हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कर्कट राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मेष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मिथुन, सिंह, तुला, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृष एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ। तपाईले संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। अतः सावधानी अपनाउन जरुरी देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 10, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 8, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू राम्रो रङ गाढा रातो। मेष राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व अग्नि, गुणवत्ता चर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव चञ्चलता, उग्र, संगत गर्ने योग्य राशि सिंह, धनु, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं दोस्रो राशि यानि वृष राशि तर्फ। वृष राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा दशौं राशिमा रहेको हुँदा आजको दिनमा काम कार्यहरू बढेर जानेछन्। आजको दिनमा कामको चाप अधिकतम बढेर जानेछ। जुनसुकै काम कार्यमा पनि आफै लागि पर्नुपर्ने देखिन्छ। आजको दिनमा नयाँ नयाँ क्षेत्रमा काम कार्य सुरु गर्नुपर्ने योग देखिएको छ भने नयाँ कामको जग बसाल्ने अवसर पनि जुट्ने देखिन्छ। पुराना तथा नयाँ काम कार्यहरूलाई उचाइमा पुर्याउन आजको दिनमा पाइनेछ। इष्टमित्रहरूको साथ सहयोगले काम कार्यलाई सरासर अगाडि बढाउन सकिनेछ भने विगतका दिनमा सरकारी क्षेत्रबाट रोकिएका कामहरू भएमा त्यस्ता काम कार्यहरू सरासर अगाडि बढ्ने देखिन्छ। दाजुभाइको साथ सहयोग आजको दिनमा लिन पाइनेछ। साथै दाजुभाइको सहयोगले काम कार्य गर्न सहज हुनेछ। आजको दिनमा तपाईको साथीहरूको साथ सहयोगले गर्दा पनि कामहरू गर्न अधिक सहज हुने देखिन्छ। स्टाफहरूले गर्दा आजको दिनमा तपाईलाई काम कार्य गर्न सहजता सरलता मिल्नेछ भने बुबासँगको सम्बन्धमा केही प्रगाढता आउने पनि देखिन्छ। पैतृक सम्पत्तिसँग सम्बन्धित या बुबाको सहयोग पाइनेछ। परिश्रम गरे अनुसार प्रतिफल राम्रो पाइनेछ। थकाइबाट मुक्त रही विश्राम पाइने योग बनेको छ। परिवारजनको साथले नयाँ आशा र विश्वास बलाउँदै जानेछ। प्रेम र मित्रताको बन्धनमा कसिनुका साथै दाम्पत्य सुखमा रमाउन मिल्ने समय देखिएको छ। आजको दिनमा विभिन्न उपहार पाउनुका साथै आय आर्जन पनि राम्रै हुने दिन परेको छ। आज तपाईले अतिथिका रूपमा सम्मान पाउने समय रहेको छ। जीवनसाथीको साथ रमाइलो यात्रा गर्न पाइने समय बनेको छ। यात्राबाट सकारात्मक नतिजा हात लाग्ने देखिएको छ। भौतिक सम्पत्तिको प्रयोग गर्दा ध्यान दिन आवश्यकता देखिन्छ। आजको दिनमा घर, जग्गा, जमिनसँग सम्बन्धित वस्तुको लाभ हुने देखिन्छ। जीवनमा खुसियाली आउनेछ। सोचेका कार्यहरू अगाडि बढ्नेछन्। एक्कासी धनलाभको योग बनेको छ। आँटे ताकेका कार्यहरू पूरा हुनेछन् भने जताबाट पनि हर्ष र खुसीका खबर मात्र सुन्न पाइने देखिन्छ। अचानक आफन्त इष्टमित्रसँगको भेटघाटले मन प्रसन्न रहने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू वृष राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, कुम्भ, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लकी अङ्क 4, 6, 8, 10, 11, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। तपाईलाई फाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। वृष राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व पृथ्वी, गुणवत्ता थिर, रंग क्रिम, दिन शुक्रबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कन्या, मकर, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं तेस्रो राशि यानि मिथुन राशि तर्फ। मिथुन राशि व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा नवौं राशिमा हुँदा आजको दिनमा धर्म कर्मतिर मन जानेछ, धार्मिक कार्यतिर जोडिन मन लाग्ने देखिन्छ। सोचेका कार्यहरू गर्न पाइनेछ। आत्मज्ञानको माध्यमबाट आजको दिनमा कुनै पनि काम कार्यलाई अनुभूति गर्न पाइने देखिन्छ। आजको दिनमा तपाईलाई भाग्यले राम्रो साथ दिनेछ, जसको कारणले गर्दा कुनै पनि कामहरू गर्न अधिकतम सहजता मिल्ने देखिन्छ। आजको दिनमा आफ्नो ज्ञानलाई सही समयमा प्रयोग गर्न सकिने हुँदा कुनै पनि चुनौती पन्छाएर काम बनाउन सकिने देखिन्छ। आज बौद्धिक स्तरमा आफू अरूभन्दा धेरै नै अगाडि भइनेछ। बौद्धिकताको प्रतिस्पर्धामा तपाईकै जित हुने पनि देखिन्छ। आजको दिनमा भनजस्तो पारिश्रमिक पाउँदा मन प्रफुल्लित हुने योग बनेको छ। मन परेको मानिसबाट उपहार पाइनेछ भने भौतिक सम्पत्तिको प्रयोग गर्न सकिनेछ। शिक्षा पेसाबाट भने जस्तो लाभ लिन सकिनेछ। अध्ययन अध्यापनको क्षेत्रतिर मन जाने योग बनेको देखिन्छ। आजको दिनमा धार्मिक क्षेत्रतिर लगानी गर्नुपर्ने देखिन्छ। सन्तान तथा छोराछोरीको सहयोगले राम्रा काम गर्न सकिनेछ। आजको दिनमा सन्तानले गरेका उपलब्धिपूर्ण कामको कारणले गर्दा मन प्रसन्न रहने पनि देखिन्छ। स्वास्थ्यको क्षेत्रमा तपाईको लागि आजको दिनमा कुनै पनि स्वास्थ्य सम्बन्धित समस्या देखिने छैन। मन परेको क्षेत्रमा लाग्न सक्दा मन उमङ्ग रहने छ। आजको दिनमा तपाईलाई बौद्धिक स्तरमा कसैले जित्न सक्ने देखिएको छैन। मानसिक चञ्चलताको योग पनि बनेको हुँदा दिमागलाई अनुसन्धानको क्षेत्रमा लगाउनु फाइदा साबित हुन सक्छ। आजको दिनमा सबैलाई सहयोग गर्न पाइने पनि देखिएको छ भने श्रीमान श्रीमतीसँगको सम्बन्ध सकारात्मक देखिन्छ। मानसिक सन्तोष मिल्नेछ। मनमा शान्ति प्राप्त हुने, कार्यमा सफलताको साथै गरेका काममा पूर्ण सफलताको पनि योग बनेको देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू मिथुन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मीन, मेष हुन् भने संगत गर्न नहुने राशि वृष एवं कर्कट राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कन्या राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृश्चिक एवं मकर राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लकी अङ्क 3, 5, 7, 9, 11, 12, 1 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 6, 8, 10 अङ्क अशुभ मानिन्छन्। तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग हरियो, खैरो एवं खरानी रंग। मिथुन राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व वायु, गुणवत्ता दुई स्वभाव, रंग हरियो, खैरो, सिल्भर, दिन बुधबार, स्वभाव दुई स्वभाव एवं उग्र, संगठन योग्य राशि तुला, कुम्भ, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं चौथो राशि अनि कर्कट राशि तर्फ।
कर्कट राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा आठौं भावमा रहेको हुँदा आजको दिनमा मनमा अशान्ति हुन जाने देखिन्छ। काम कार्यमा बाधा अवरोध आउनेछ भने बिना कारणको झ्याउ झमेलामा पर्नुपर्ने समय रहेको हुँदा विचार विमर्श गरेर मात्रै काम कार्यमा अगाडि बढ्नु राम्रो हुन जान्छ। आजको दिनमा आवश्यकता भन्दा बढी तनाव हुन जाने हुन्छ। सोचेका कार्यहरू गर्न आजको दिनमा समयले साथ नदिने साथै बनी बनाउ कामहरू बिग्रन थाल्ने देखिन्छ। व्यापार व्यवसायमा मन्दी आउनेछ भने आफन्त इष्टमित्रहरूले धोकाधडी गर्न खोज्ने योग बनेको छ। आजको दिनमा पुरानो रोग यानि दीर्घ रोगले सताउन सक्ने देखिन्छ। साथै ईर्ष्या डाहा गर्न खोज्ने व्यक्ति भेटिनेछन्। पुराना कुराले गर्दा दुश्मनी दोहोर्याउन खोज्ने देखिन्छ। आजको दिनमा कुनै पनि प्रकारको लामो दूरीको यात्रा नगर्नु नै राम्रो हुनेछ। विदेशतिरको यात्रा गर्ने सोचमा हुनुहुन्छ भने 1-2 दिन या केही समय विचार गरेर मात्र अगाडि बढ्नुहोला। आजको दिनमा कुनै पनि स्वदेश विदेशको यात्रा गर्न समयले साथ दिएको छैन। राम्रै सोच विचार बनाएर गएको खण्डमा पनि काम कार्य बिगारेर आउनु पर्ने देखिन्छ। विशेष सजगता अपनाउनुहोला। समय समयमा कामहरू बिग्रन सक्ने समय रहेको छ। विदेशी सामानको व्यापार व्यवसायमा मन्दी आउनेछ। कर्मक्षेत्रमा आउने विवादले आत्मसम्मानमा कमी महसुस गराउनेछ। आकस्मिक खर्च बढेर जाने हुनाले अचानक आर्थिक संकटको सामना गर्नुपर्ने देखिन्छ भने स्वास्थ्य सम्बन्धित सामान्य समस्या आउने भए पनि दैनिक काम गर्न सामान्य रूपमा गाह्रो हुने देखिएको छ। आजको दिनमा जताबाट पनि खर्चको योग बनेको छ। कुनै न कुनै व्यक्तिले गर्दा अनेक प्रकारका समस्या उत्पन्न हुन खोज्ने देखिन्छ भने कसैमाथि विश्वास नगर्नुहोला। जो कसैसँग पनि आज मनमुटाव हुने वा बिना कारणको विवादमा पर्नुपर्ने देखिन्छ। जताबाट पनि हानि नोक्सानी मात्रै पर्नेछ। एक्कासी रोग लाग्न सक्नेछ। खानाको कारणले गर्दा स्वास्थ्य स्थिति बिग्रनेछ। बिना कारणको खर्च बढेर जानेछ भने आवश्यकता भन्दा अधिक खर्च हुन सक्ने पनि हुन्छ। सामान्य रूपमा यात्राको योग भनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कर्कट राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कर्कट, कन्या, वृश्चिक, मकर, मीन, वृष हुन् भने संगत गर्न नहुने राशि मिथुन एवं सिंह राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने तुला राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै धनु एवं कुम्भ राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 1, 2 अङ्क पर्दछन् भने नराम्रो अङ्क 3, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग सेतो तथा क्रिम रंग। कर्कट राशिको लागि स्थायी कुराहरू राशि मालिक चन्द्रमा, तत्व जल, गुणवत्ता मूल, रंग सेतो, दिन सोमबार, स्वभाव शान्त, सँग जाने योग्य राशि वृश्चिक, मीन, भाग्य अङ्क 4 अङ्क। राशिफलको क्रममा अब लागौं पाँचौं राशि यानि सिंह राशितर्फ। सिंह राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा सातौं भावमा रहेको हुँदा प्रेम प्रस्ताव आउनेछ, नयाँ कार्यहरू अगाडि बढ्नेछन्, मित्रतामा प्रगाढता आउनेछ, पुराना एवं बिग्रेका कामहरूलाई सुचारू गरी अगाडि बढाउन सकिनेछ। नयाँ सोच विचारको साथ अगाडि बढ्न पाइने आजको दिनमा देखिएको छ। हिजो अस्तिको दिनमा कामहरूमा ढिलासुस्ती भएका कामहरूमा पनि तीव्रता आउने हुन्छ। श्रीमान श्रीमती बीचको सम्बन्धमा प्रगाढता आउने छ। विपरीत लिङ्गीसँग नयाँ सम्बन्ध जोडिन सक्ने देखिन्छ भने अविवाहितहरूको लागि आजको दिनमा प्रेम प्रसंग जोडिन सकिनेछ। व्यापार व्यवसायको क्षेत्रमा सोचे जस्तो लाभ लिन सकिने देखिन्छ। नयाँ काम गरी मनज्ञ धन आर्जन गर्न सकिनेछ। साथीभाइको सहयोगले राम्रा राम्रा कामहरू गर्न सकिनेछ। विशेष गरी नयाँ उद्योग वा रचनात्मक काम कार्यमा जुट्ने समय देखिएको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रै पाइनेछ। रोकिएका काम पुनः सुरु हुन सक्नेछन्। कुनै पनि प्रकारको विवाद तथा प्रतिस्पर्धामा तपाईको जित हुनेछ। प्रतिस्पर्धामा तपाईको नाम अग्रस्थानमा आउनेछ। परिवारजनका आकांक्षा तथा इच्छाहरू पूरा गर्न सकिनेछ। तपाईको लागि आजको दिनमा सन्तानसँग सम्बन्धित खुसी मिल्नेछ। शत्रु दमन गर्न सकिनेछ। आरोग्यता प्राप्तको साथै प्रसन्नताको योग पनि बनेको छ। आज यात्राको योग बनेको हुँदा यात्रा गर्न पाइने पनि देखिएको छ। अरूमा आफ्नो जित हुनेछ भने मिष्टान्न भोजनको योग पनि बनेको छ। अचानक धनको प्राप्ति हुने पनि देखिन्छ। आजको दिनमा यस कृत्य बढ्नुको साथै बोली वचनले गर्दा फाइदा हुने छ। बोली वचनले गर्दा अरूलाई आफ्नो बनाउन सकिने देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू सिंह राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू सिंह, तुला, धनु, कुम्भ, मेष, वृष, मिथुन हुन् भने संगत गर्न नहुने राशि कर्कट एवं कन्या राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृश्चिक राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मकर एवं मीन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 5, 7, 9, 11, 1, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 4, 6, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई आफ्नै दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ हल्का रातो। सिंह राशिको लागि स्थायी कुराहरू राशि मालिक सूर्य, तत्व अग्नि, गुणवत्ता थिर, रङ हल्का रातो, दिन रविबार, स्वभाव कठोर स्पष्टवादी, संगत गर्ने योग्य राशि मेष, धनु, भाग्य अङ्क 5 अङ्क। राशिफलको क्रममा अब लागौं छैटौं राशि यानि कन्या राशि तर्फ। कन्या राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा छैटौं राशिमा रहेको हुँदा मेहनत परिश्रम ज्यादा गर्नुपर्ने देखिन्छ। विचारमा आउने परिवर्तनले गर्दा गरेको कामहरूले आफूलाई भन्दा अरूलाई धेरै फाइदा दिलाउने हुन्छ। आजको दिनमा आफूलाई माध्यम बनाएर अधिकतम अरूले कुनै पनि काम कुरोबाट फाइदा लिन सक्ने देखिन्छ। विशेष गरी आजको दिनमा कुनै पनि गर्न खोजेका काम कार्यहरूमा आफूले जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। शत्रुहरूमाथि आफ्नो जित हुनेछ। सामान्य रूपमा रोग व्याधिले सताउन सक्ने देखिन्छ भने विचार पुर्याउनुहोला। अचानक चोटपटक लाग्न सक्ने पनि देखिएको हुनाले यात्रा गर्दा या कुनै पनि काम कार्य गर्दा सावधानीपूर्वक काम गर्ने प्रयास गर्नु नै उचित बुद्धिमानी हुन जान्छ। आजको दिनमा घर परिवारसँगको सम्बन्धमा केही मनमुटाव हुन सक्ने देखिएको छ भने घर परिवारलाई भन्दा घर बाहिरका व्यक्तिहरूलाई समय दिन सकिने देखिएको छ, जसको कारणले गर्दा घर परिवारमा बिना कारणको झैझगडा हुन सक्ने देखिएको छ। आजको दिनमा तपाईले गरेको काममा अरूले खोट लगाउने हुँदा कुनै पनि कुरालाई मनमा नलिकन कामहरूमा अगाडि बढ्नुहोला। प्रणय सम्बन्धमा सामान्य मनमुटाव सिर्जना हुन सक्ने देखिन्छ। जग्गा सम्बन्धित विवादमा फस्न सकिने योग बनेको छ। आन्तरिक धन सम्पत्तिमा विवाद सिर्जना हुन सक्ने देखिन्छ भने ध्यान दिन जरुरी देखिन्छ। विशेष गरेर आजको दिनमा पढ्ने लेख्ने क्षेत्रमा मन जाने देखिएको छैन। अचानक स्वास्थ्यमा समस्या आई औषधि उपचार खर्च बढेर जानेछ भने घर परिवार तथा आफन्तहरूमा विभिन्न समस्या देखा पर्ने योग बनेको छ। कृषि तथा पशुपालन व्यवसायबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। कुनै पनि परिस्थितिमा तपाईको आजको दिन बिना कारणको अपवाद विवादसँग सम्बन्धित हुन सक्ने देखिएको हुँदा आजको दिनमा लामो दूरीको यात्रा नगर्नु नै तपाईको लागि राम्रो हुनेछ। कुनै पनि कार्य सहज तरिकाले अगाडि बढ्ने योग देखिएको छैन।
इच्छा लागेको वस्तु हातबाट फुत्कन सक्ने हुँदा सावधानी अपनाउनु होला। सबैजसो काम सहजै तरिकाले अगाडि बढाउन गाह्रो देखिन्छ। स्वास्थ्यमा विशेष ध्यान दिनुहोला। तपाईले संगत गर्न हुने राशिहरू कन्या राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू कन्या, वृश्चिक, मकर, मीन, वृष, मिथुन, कर्कट हुन् भने संगत गर्न नहुने राशि सिंह एवं तुला राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने धनु राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कुम्भ एवं मेष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 4, 6, 8, 10, 12, 2, 3 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 5, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ हरियो, सिल्भर एवं खैरो रङ। कन्या राशिको लागि स्थायी कुराहरू राशि मालिक बुध, तत्व पृथ्वी, गुणवत्ता दुई स्वभाव, रङ हरियो, दिन बुधबार, स्वभाव दुई स्वभाव, संगत गर्ने योग्य राशि वृष, मकर, भाग्य अङ्क 3 एवं 6 अङ्क। राशिफलको क्रममा अब लागौं सातौं राशि यानि तुला राशितर्फ। तुला राशि हुने व्यक्तिको लागि तपाईको राशिदेखि चन्द्रमा पाँचौं राशिमा रहेको हुँदा आजको दिनमा ज्ञान विज्ञानको क्षेत्रमा मन जाने देखिन्छ। सन्तानसँग सम्बन्धित सुख प्राप्त हुनेछ। तपाईले आजको दिनमा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। धार्मिक क्षेत्रसँग सम्बन्धित जोडिएका काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ भने इज्जत प्रतिष्ठा कमाउने समय रहेको हुँदा आजको दिनमा मन प्रसन्न रहने योग बनेको छ। आजको दिनमा धार्मिक मठ मन्दिरतिरको यात्रा गर्न मिल्ने समय पनि रहेको छ। धार्मिक क्षेत्रसँग सम्बन्धित काम गर्न पाइनेछ। साथीभाइको सहयोगले आजको दिनमा महत्वपूर्ण काम कार्यहरू गर्न सकिनेछ। आफन्तहरूको सहयोगमा नयाँ योजना बनाई काम कार्यलाई कार्यान्वयनको चरणमा लान पनि सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा राम्रो प्रगति हुने योग बनेको छ। लामो दूरीको यात्रा तथा धार्मिक यात्राको प्रबल सम्भावना देखिएको छ। प्रशासनिक क्षेत्रमा तपाईको वर्चस्व रहनेछ। आजको दिनमा धार्मिक क्षेत्रसँग सम्बन्धित काम कार्यबाट नयाँ कामको सुरुवात गरेको खण्डमा बिग्रन लागेको काम पनि बन्ने देखिन्छ भने अध्यात्मको विचारमा डुब्न मन लाग्ने समय रहेको छ। आजको दिनमा भाग्यले पूर्ण रूपमा साथ दिने हुँदा कुनै पनि कार्य गर्न धेरै नै सजिलो हुने हुन्छ। झ्याउ झमेलामा नपरिकन आजका कार्य अगाडि बढाउन सकिने हुँदा सबैजसो काम सजिलैसँग गर्न सकिने देखिएको छ। आजको दिनमा गरेको लगानीले पछि गएर फाइदा दिने हुन्छ। आजको दिनमा तपाईको घरमा मांगलिक कार्य हुने प्रबल सम्भावना देखिएको छ। जताबाट पनि खुसीका खबर मात्र सुन्न पाइने आजको दिनमा देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू तुला राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू धनु, कुम्भ, मेष, मिथुन, कर्कट, सिंह हुन् भने संगत गर्न नहुने राशि कन्या एवं वृश्चिक राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मकर राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै मीन एवं वृष राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 4, 5, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 6, 8, 12, 2 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ सेतो तथा क्रिम रङ। तुला राशिको लागि स्थायी कुराहरू राशि मालिक शुक्र, तत्व वायु, गुणवत्ता अस्थिर, रङ क्रिम, दिन शुक्रबार, स्वभाव चञ्चलता, संगत गर्ने योग्य राशि मिथुन, कुम्भ, भाग्य अङ्क 2 एवं 7 अङ्क। राशिफलको क्रममा अब लागौं आठौं राशि यानि वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा चतुर्थ भावमा रहेको हुँदा आजको दिनमा तपाईले बिना कारणको अपयश पाउनुहुनेछ। आज गर्न खोजेको काममा अवरोध पाउन सक्ने देखिएको छ। कुनै पनि काम कार्य गर्दा विचार विमर्श गरेर मात्रै अगाडि बढ्नुपर्ने योग रहेको छ। घर परिवारमा कल झगडा हुन सक्ने हुँदा मनमा असन्तुष्टि आउन पनि सक्ने देखिन्छ। विशेष गरेर मानसिक चिन्ताले सताउन सक्ने देखिन्छ। आजको दिनमा स्वास्थ्यमा गिरावट आउने समय रहेको छ। बिना कारणको अपवाद विवादमा पर्नुपर्ने देखिन्छ। सामान्य रूपमा छातीसँग सम्बन्धित समस्या आउनेछ। मनमा अनावश्यक विचारको आगमन हुनेछ। गर्न खोजेका कामहरू बिग्रन सक्ने देखिएकोले काम कार्य गर्दा विचार पुर्याएर काम गर्न सकेमा राम्रो हुनेछ। विचारमा आउने परिवर्तनले राम्रा काम गर्न मन लाग्नेछ, तर पनि राम्रा काम गर्न खोजे पनि खुट्टा तान्ने व्यक्तिको कमी हुने छैन। आजको दिनमा तपाईको बोलीको अर्थको अनर्थ लाग्न सक्नेछ। व्यवसायको क्षेत्रमा कुनै पनि परिवर्तन आउने लक्षण देखिएको छैन। बरु व्यापारमा समस्या आउन सक्ने हुँदा विचार पुर्याउनुहोला। आजको दिनमा आर्थिक रूपमा संकट आउन सक्ने देखिन्छ। आफन्त तथा कुटुम्बसँग बसेर स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। आफ्नो सञ्चित सम्पत्तिको प्रयोग गरी आम्दानीका स्रोतहरू प्रयोग गरेर आफ्नो व्यापार व्यवसायलाई जोगाउन जरुरी देखिन्छ भने आजको दिनमा आर्थिक रूपमा केही संकट आउन सक्ने हुँदा विचार पुर्याउनुहोला। कुनै पनि सरकारी क्षेत्रबाट लिनुपर्ने काम कार्यले कष्ट दिन सक्छ, सावधानी अपनाउनु होला। तपाईले संगत गर्न हुने राशिहरू वृश्चिक राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि तुला एवं धनु राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने कुम्भ राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मेष एवं मिथुन राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 7, 9, 11 अङ्क अशुभ मानिन्छ। राशि अनुसार फाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रङहरू रङ गाढा रातो। वृश्चिक राशिको लागि स्थायी कुराहरू राशि मालिक मंगल, तत्व जल, गुणवत्ता धीर, रङ गाढा रातो, दिन मंगलबार, स्वभाव शान्त एवं उग्र, संगत योग्य राशि कर्कट, मीन, भाग्य अङ्क 1 तथा 8 अङ्क। राशिफलको क्रममा अब लागौं नवौं राशि यानि धनु राशितर्फ। धनु राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा तृतीय भावमा रहेको हुँदा आजको दिनमा हात हालेको क्षेत्रबाट सफलता मिल्ने देखिन्छ। सोचेका कार्यहरू धमाधम अगाडि बढ्नेछन्। दाजुभाइको सहयोगले काम कार्य गर्न सकिनेछ। इष्टमित्रको साथ सहयोगले क्षमता प्रदर्शन गरेर नाम कमाउन सकिनेछ। तपाईले गर्न खोजेको क्षेत्रबाट आजको दिनमा दाम राम्रै कमाउन सक्नुहुनेछ। अध्ययनको क्षेत्रमा सुधार भएर जानेछ भने अरूलाई पछाडि छोडेर अग्रपंक्तिमा आउन सकिनेछ। मेहनत परिश्रम गरे अनुसार प्रतिफल पनि राम्रै पाइनेछ। आजको दिनमा गर्न खोजेका कामले गर्दा आँटेको कामहरू बन्नेछन्। जुझारु कार्यशैलीले गर्दा आजको दिनमा लक्ष्य तथा गन्तव्यमा पुग्न सकिनेछ। आजको दिनमा घर परिवारका साथ रमाइलो वातावरण बन्नुका साथै स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। समाजसेवामा समय दिन सक्दा राम्रै मान सम्मान पाइने पनि देखिन्छ। पद प्रतिष्ठामा वृद्धि भएर जानेछ। स्वास्थ्यको क्षेत्रमा आजको दिनमा पूर्ण रूपमा सुधार भएर जानेछ। कुनै पनि शारीरिक समस्या भएमा स्वतः ठिक भएर जानेछ। तपाईको कुनै पनि फसेको पैसा या कुनै पनि अड्किएको कामहरू भएमा आजको दिनमा कामलाई पूरा गर्ने प्रयास गर्नुभएमा कामले सफलता पाउनेछ।
अड्किएको धन उठाउने प्रयास गर्नुभयो भने लामो समयदेखि रोकिएको धन पनि फिर्ता हुन सक्छ। आजको दिनमा गर्न खोजेका काम कार्यहरूले पूर्णता पाउनेछ। सबै काम परिपूर्ण गर्न सकिने देखिन्छ। स्वदेश विदेशको धनको साथै कुनै पनि सरसामानको प्राप्तिको योग बनेको पनि छ। आजको दिन आफन्त व्यक्तिसँगको भेटघाटले मन प्रसन्न रहने छ भने आदर सत्कारको साथै घरमा पारिवारिक विशेष जमघट हुने योग बनेको देखिएको छ। तपाईको घरमा आज अतिथिको आगमन हुने देखिन्छ। तपाईले संगत गर्न हुने राशिहरू धनु राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, कन्या, तुला, कुम्भ हुन् भने संगत गर्न नहुने राशि वृश्चिक एवं मकर राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मीन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै वृष एवं कर्कट राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 6, 7, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 4, 8, 10, 12 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि पूर्व दिशा राम्रो हुन्छ भने पश्चिम दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रङहरू रङ पहेँलो रङ। धनु राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व अग्नि, गुणवत्ता दुई स्वभाव, रङ पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत योग्य राशि मेष, सिंह, भाग्य अङ्क 9 एवं 12 अङ्क। राशिफलको क्रममा अब लागौं दशौं राशि यानि मकर राशि तर्फ। मकर राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा द्वितीय भावमा रहेको हुँदा आजको दिनमा तपाईको बोली वचनले गर्दा फाइदा गराउनेछ। काम कार्य गर्न आजको दिनमा सजिलो हुनेछ। लगानी गरेको क्षेत्रबाट फाइदा उठाउन सकिनेछ। आजको दिनमा तपाई बोली दिनाले अरूका काम कार्यहरू बन्न सहज हुनेछन्। आजकै दिनमा स्वादिष्ट भोजनको योग पनि बनेको छ। आजको दिनमा गरेको लगानीले भोलिका दिनमा राम्रो प्रतिफल दिलाउनेछ। पैतृक सम्पत्तिले फाइदा दिनेछ। व्यापार व्यवसायको क्षेत्रमा लगानी बढाउनु पर्ने देखिन्छ, जसको कारणले गर्दा आर्थिक लगानी धेरै पर्न जाने हुनाले आजको दिनमा आर्थिक रूपमा कमी महसुस हुने समय रहेको छ। शिक्षाको क्षेत्रतिर राम्रै प्रगति हुनेछ। तपाईले शिक्षाको क्षेत्रतिर लगानी गर्न सकेमा प्रगति हुने देखिन्छ। विशेष गरेर होटलको क्षेत्रतिर लगानी गर्नेहरूको लागि आजको दिनमा राम्रो प्रगति हुने देखिन्छ। खर्च बढ्ने राम्रो योग छ भने व्यवसायमा लगानी बढाउनु पर्ला। समय र नियमलाई व्यवस्था गर्दा चुनौती आइलाग्न सक्नेछ। छरछिमेकीमा पनि समझदारी बढ्न सक्ने देखिन्छ। आज प्रतिस्पर्धाबाट सामान्य फाइदा उठाउन सकिनेछ। वैदेशिक क्षेत्रबाट लाभ लिने मौका प्राप्त हुन सक्नेछ। आजको दिनमा सबै काम सजिलैसँग गर्न सकिनेछ। कुनै पनि कुरा गर्दा विचार पुर्याएर अगाडि बढ्नुहोला। साथै आजका दिनमा गर्न खोजिएका कामहरूले खर्च बढाइदिने हुँदा आवश्यकता भन्दा पनि धेरै खर्च बढेर जाने योग बनेको हुँदा सावधानी पुर्याउन जरुरी देखिन्छ। गर्न खोजेका कामहरू रोकिन सक्छन्। सामान्य रूपमा मानसिक तनाव मिल्ने छ। आजको दिन सामान्य मात्रामा मात्रै राम्रो रहेको छ। पारिवारिक सुख शान्ति मिल्नेछ भने आजको दिन सामान्य रूपमा नै बित्ने देखिएको छ।
तपाईले संगत गर्न हुने राशिहरू मकर राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, तुला, वृश्चिक, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि धनु एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मेष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै मिथुन एवं सिंह राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सिर्जना हुन सक्ने देखिएको छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 9, 11 अङ्क अशुभ मानिन्छ।
तपाईलाई फाप्ने दिशाहरू तपाईको लागि दक्षिण दिशा राम्रो हुन्छ भने उत्तर दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार फाप्ने रंगहरू रंग गाढा कालो। मकर राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व पृथ्वी, गुणवत्ता अस्थिर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगति योग्य राशि वृष, कन्या, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 11औं राशि यानि कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा रहेको हुँदा मान सम्मान पाइनेछ, इज्जत प्रतिष्ठा कमाउन सकिनेछ। आजको दिनमा विशिष्ट व्यक्तित्वहरूसँगको संगतले आजको दिन राम्रै बितिने देखिन्छ। ठूला बडा व्यक्तिहरूसँगको संगतले आजको दिनमा गर्न खोजेका कामहरू सरासर अगाडि बढ्नेछन्। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढेर जानेछ। अरूलाई प्रभावित पारेर आफ्नो काम बनाउन सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। कुनै पनि कामको जिम्मेवारी लिने समय बनेको छ भने आजको दिनमा भूमि, वाहन वा पैतृक सम्पत्तिबाट लाभ मिल्ने पनि देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा पनि प्रशस्त फाइदा हुनेछ। आर्थिक अवस्था भने जस्तो भएर जानेछ। शिक्षाको क्षेत्रतिर पढ्ने लेख्ने काममा मन जाने हुनाले अरूभन्दा अग्र स्थानमा तपाईँको नाम आउने पनि देखिन्छ। आज तपाईँले गर्न खोजेका कुनै पनि कामहरू धमाधम अगाडि बढेर जाने छन्। आजको दिनमा काम गर्न साह्रै सजिलो हुनेछ। तपाईँले निर्धारित गरेका काम कार्यहरूले पूर्णता पाउनेछ। तपाईँलाई आजको दिन पूर्ण रूपमा मानसिक शान्ति मिल्नेछ। बोली वचनले गर्दा तपाईँ लागि परेको क्षेत्रबाट तपाईँलाई लाभ मिल्ने देखिएको छ। सकेसम्म आजको दिनमा सबै कामलाई पूर्ण रूपमा ग्राह्यता दिएर अगाडि बढ्नुभयो भने आजको दिनमा कामले सफलता पाउनेछ भने बोलेर कुरा अगाडि बढाउने प्रयास गर्नुभयो भने अचानक हुने फाइदा राम्रैसँग उठाउन सकिनेछ। आजको दिनमा धन लाभको राम्रो योग बनेको देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू कुम्भ राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ हुन् भने संगत गर्न नहुने राशि मकर एवं मीन राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने वृष राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनु पर्ने हुन्छ। साथै कर्कट एवं कन्या राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 1, 3, 5, 7, 8, 9, 11 अङ्क पर्दछन् भने नराम्रो अङ्क 2, 4, 6, 10, 12 अङ्क अशुभ मानिन्छ। राशि अनुसार थाप्ने दिशाहरू तपाईको लागि पश्चिम दिशा राम्रो हुन्छ भने पूर्व दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग गाढा कालो। कुम्भ राशिको लागि स्थायी कुराहरू राशि मालिक शनि, तत्व वायु, गुणवत्ता तीर, रंग गाढा कालो, दिन शनिबार, स्वभाव शान्त, संगति योग्य राशि मिथुन, तुला, भाग्य अङ्क 10 एवं 11 अङ्क। राशिफलको क्रममा अब लागौं 12औं राशि यानि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिको लागि आजको दिनमा तपाईको राशिदेखि चन्द्रमा 12औं राशिमा हुँदा विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूसँग केही मनमुटाव हुन सक्ने देखिएको छ। कुनै पनि काम कार्य गर्न समय लाग्नेछ। साथीहरू किनारा लाग्नेछन्। आजको दिनमा कुनै पनि नतिजा आफैतिर ल्याउन गाह्रो पर्नेछ। माया प्रेममा केही कमी कमजोरी बढेर जानेछ। पति पत्नी बीचको सम्बन्धमा केही शङ्का आउन सक्ने हुनाले आजको दिनमा सम्बन्धमा केही तितोपना आउन सक्ने योग बनेको छ। हिजो अस्तिका दिनमा भनी बनाउ कामहरू आजको दिनमा बिग्रन सक्ने देखिन्छ। त्यसैले काम कार्यतिर विशेष सावधानी अपनाउनुहोला। व्यापार व्यवसायमा पनि भने जस्तो लगानी गरे पनि आजको दिनमा चित्त बुझ्दो फाइदा लिन सकिने देखिएको छैन। आम्दानीका स्रोतहरू बढाउनु पर्नेछ। पुरानो रोग तथा समस्याहरू फेरि देखिन सक्छन्। मामा तथा माउलीबाट तपाईको काममा बाधा अवरोध आउन सक्छ। पढाइ लेखाइमा आजको दिनमा मेहनत धेरै परे पनि फाइदा अरूले नै उठाउन सक्ने योग रहेको छ। अदालतबाट आउने निर्णयहरूमा केही खर्च गरेर आफूतिर ल्याउन सकिनेछ। तपाईले आजको दिनमा जो कसैलाई पनि आर्थिक रूपमा सहयोग नगर्नु नै राम्रो हुनेछ। आजको दिनमा सबै काम हतार हतारमा निर्णय गर्नुपर्दा कहीँ कतै राम्रोसँग भने जस्तो काम गर्न पनि गाह्रो हुनेछ। कुनै पनि नयाँ कामहरूलाई ग्राह्यता नदिनुहोला। कुनै अशुभ समाचार सुन्नुपर्नेछ। आजको दिनमा अर्काको लागि बोलिदिनु पर्ने देखिन्छ भने मनमा बिना कारणको अशान्ति, काम कार्यमा बाधाको साथै काम कार्यमा रोकटोक देखिएको छ। तपाईले संगत गर्न हुने राशिहरू मीन राशिका व्यक्तिले संगत गर्न हुने राशिहरू वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर, मीन हुन् भने संगत गर्न नहुने राशि मेष एवं कुम्भ राशिसँग संगत गर्दा अधिकतम खर्च हुन जाने हुन्छ भने मिथुन राशिसँग संगत गर्दा अनावश्यक कष्ट पाउनुपर्ने हुन्छ। साथै सिंह एवं तुला राशिसँग संगत गर्दा केही न केही नराम्रो परिस्थिति सृजना हुन सक्ने देखिन्छ। तपाईको लागि लक्की अङ्क 2, 4, 6, 8, 9, 10, 12 अङ्क पर्दछन् भने नराम्रो अङ्क 1, 3, 5, 7, 11 अङ्क अशुभ मानिन्छ। तपाईलाई थाप्ने दिशाहरू तपाईको लागि उत्तर दिशा राम्रो हुन्छ भने दक्षिण दिशा तपाईको लागि नराम्रो पर्न जान्छ। राशि अनुसार थाप्ने रंगहरू रंग पहेँलो रंग। मीन राशिको लागि स्थायी कुराहरू राशि मालिक गुरु, तत्त्व जल, गुणवत्ता दुई स्वभाव, रंग पहेँलो, दिन बृहस्पति, स्वभाव शान्त, संगत गर्ने योग्य राशि कर्कट, वृश्चिक, भाग्य अङ्क 3, 9 एवं 12 अङ्क। तपाईहरूलाई हाम्रो दैनिक प्रस्तुति के कस्तो लाग्छ अवश्य रूपमा सल्लाह सुझाव दिनुहोला। साथै हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला। यदि तपाईलाई कुनै पनि ज्योतिष विषयसँग सम्बन्धित जानकारी आवश्यकता परेमा या ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने, साथै ज्योतिष पढ्न चाहनुहुन्छ भने पनि हामीले अनलाइन कोर्स गराइराखेका छौँ। अनलाइन माध्यमबाट ज्योतिष सिक्न चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुनेछ। आजको लागि म कार्यक्रम सञ्चालक ज्योतिषी डाक्टर सन्तोष उपाध्याय रेग्मी आजको लागि बिदा चाहन्छु। तपाईँको आजको दिन शुभ एवं मंगलमय रहोस्। नमस्कार।